सिंहदरबार वैद्यखाना जोगाउन सकिँदैन, आयुर्वेदलाई जोगाउन सकिँदैन भने हाम्रो देश चाहिँ कसरी जोगाउन सकिन्छ त? एउटा वैद्यखानाले यो देशको ठुलो अर्थतन्त्रले धान्न सक्थ्यो होला, तर यो जाबो वैद्यखाना आफूले आफूलाई पनि धान्न सकेको छैन।
प्रहरीले गुर्र जीपमा कुदेर अर्कै लोकको केही आए झैँ कुदेर आयो, झ्याप गाडी रोकेर गन्द्राङ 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 फाल हानेर पिर पिर सिटी बजाउँदै आतङ्क छाउँदै यता फाल्दै उता फाल्दै ठेला फाल्दै अर्को चिज गर्दै गरिबका तरकारी टमाटर फाल्दै। तपाईँहरू जनतालाई त्रास फिजाउने होइन, तपाईँहरूलाई देख्दा जनताले सुरक्षित महसुस गर्नुपर्दछ। तपाईँहरूलाई देख्दा जनताले हाम्रा रक्षकहरू आए भन्ने ठान्नु पर्दछ, ताकि लौ आयो कता भागौँ के गरौँ यस्तो हुनु हुँदैन।
कसरी चाहिँ देश बन्छ, कसरी हुन्छ भन्ने कुरा सोच्दाखेरि ठ्याक्कै सिंहदरबार वैद्यखाना हेर्दा हुन्छ। 58-59 सालमा यहाँको बजेट 5 करोड थियो, अहिले 1 करोड छ। दोष चाहिँ फेरि यो सरकारलाई मात्रै पनि दिन हुँदैन। यहाँनिर अघि सुरुमा भन्नुभयो नि, यहाँनिर आउँदाखेरि पदाधिकारी सरकार चेन्ज भएपछि यहाँको एमडी चेन्ज हुन्छ कि त अब सरकारले गरिदिनु पर्यो, होइन भने अन्त्यमा के भन्न चाहन्छु भने सरकारले सक्दैन भने महानगरपालिकालाई दिनु पर्यो, महानगरपालिकाले सञ्चालन गर्छ।
बाढीले बगायो भने कुनै सरकार हेर्ने माइबाप हुन्थ्यो? कुनै हुँदैन थियो, कसैले हेर्दैन थियो, बगायो त बगायो। हाम्रै जमिन लगेर सुकुम्बासी बनाउँदाखेरि कोही माइबाप थिएन। अहिले त सरकार त अभिभावक जस्तो भएर प्रस्तुत भएको छ। उत्तरदायी सरकार, जिम्मेवार सरकार, जनताप्रति उत्तरदायी। सक्नेले खाऊ नसक्ने मर भन्ने होइन, नसक्नेका लागि सरकार छ भन्ने त्यस्तो सरकार बनेको छ। सरकारको काम मुख्य रूपमा शासन होइन, सेवा दिने हो। यो मलाई कुनै राजनीतिक लफाजी दिनु छैन। देशको अवस्था सच्याउनु छ, देशको अवस्था सुधार गर्नु छ।
प्राइभेट मात्रै पोसिउन्, प्राइभेट मात्रै औषधि खाउँ, प्राइभेट मात्रै उत्पादन खाउँ, सबै चिज प्राइभेट मात्रै होस्, सरकारले केही पनि नगरोस् भन्ने हाम्री मान्यतामा गएको देखिन्छ सिंहदरबार वैद्यखानामा। मन्त्रालयले एलोपेथिक र आयुर्वेदिक दुइटालाई बराबर हेर्छ। किन भन्दाखेरि एलोपेथी पनि डुबिया छ, आयुर्वेद पनि डुबिया छ, वीर अस्पताल पनि डुबिया छ, टिचिङ पनि डुबिया छ, वैद्यखाना पनि डुबिया छ, नर्दै पनि डुबिया छ, सबै बराबर छ। मन्त्रालयले हेर्ने दृष्टि ठ्याक्कै बराबर छ, केही पनि फरक छैन, सबै चिज डुबाइएको छ।
भ्रष्टहरूको मुख हेरेर होइन, अपराध हेरेर कारवाही हुन्छ। म यो ओहदाको यो ठुलो मान्छे भन्ने कुरा बिर्सिनु पर्दछ र विभिन्न तहको हामीले जिम्मा लिएका होला, तर हामी जनताका सेवक हौँ। हामीभित्र घमण्ड पलाउनु हुँदैन। घमण्ड पस्यो कि घमण्ड शरीरमा पसेपछि, मस्तिष्कमा पसेपछि त्यसले यसरी ओगट्छ ठाउँ कि अरू केही पनि चिज पस्न पाउँदैन।
यहाँनिर ठेक्का लाग्दाखेरि जडीबुटी सुरुवाती बेसिक कुरामै कमी कमजोरी देखिन्छ। हाम्रो जडीबुटीहरू ठेक्काबाट किनिन्छ, ठेक्काबाट आउँदाखेरि ठेकदारसँग सेटिङ गर्नु पर्यो, उसले राम्रो जडीबुटी दिँदैन, जडीबुटी नै खराब आएपछि उत्पादन कसरी राम्रो हुन्छ? अनि त्यो बजारमा जाँदाखेरि यो एलोपेथिक र आयुर्वेदिकको झगडा होइन, यहाँ उत्पादन भएको औषधिले राम्रो काम नगरेर एलोपेथिकमा मान्छे जान थालेको हो। धेरै भ्रमहरू पनि छरिएका हुन्छन्। आयुर्वेदिक औषधिमा हेभी मेटल हुन्छ भनेर अघि उहाँले भन्नु पनि मर्क्युरीको हेभी मेटल होइन, हेभी मेटलको भस्म पो हुन्छ, हेभी मेटल डाइरेक्ट कहाँ खुवाइन्छ त? अनि त्यो कुरा बुझाउन सकेकै छैन। हाम्रो डाक्टर साहबहरूले पनि बुझाउनु पर्यो, हाम्रो कर्मचारीहरूले बुझाउनु पर्यो, मन्त्रालयले बुझाउनु पर्यो, यहाँनिर किन बदनाम गरिएको छ आयुर्वेदिकलाई। आयुर्वेदिक उपचार भनेको त हाम्रो संस्कार हो, हाम्रो कल्चर हो। जसरी हामीले सनातन धर्मलाई मान्छौँ त्यसरी नै मान्दै आएको विषय हो आयुर्वेदिक।
व्यवस्था बदलियो, अवस्था बदलिएन, तनाव लिएको छ। कसलाई कसरी बिगार्ने, कसरी झुटो अफवाह सिर्जना गर्ने, कसरी झुटो अफवाह फैलाउने।
औषधि उत्पादन गर्ने संस्था कसरी घाटामा जान्छ? यसले त बेच्छ त, बेच्ने चिज पनि कसरी घाटामा जान्छ? अस्ति खानेपानी हाम्रो केयुकेलमा गएको पानी फ्रीमा आएको पानी बेच्छ तै पनि घाटामा छ। सरकारी निकाय त्यस्तो हुन्छ, कसरी घाटामा हुन्छ? मान्यज्यू यही हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, उहाँले एकदम राम्रो काम गर्न खोज्दै हुनुहुन्छ, हामी एकदमै आशावादी छौँ। अझ यहाँ अर्थ समितिका संयोजक पनि हुनुहुन्छ, के चाहियो त अब? उहाँले पैसा हालिदिनु पर्यो, उहाँले व्यवस्थापन गरिदिनु पर्यो, यो वैद्यखाना त चल्नु पर्यो।
देश।